विषयमा राजु विष्टले जुन प्रकारको भन्नु, साँच्चै नै त्यो फन्डहरू दिएको थिएन कि कम्ती नै थियो जिटिएमा?
अब त्यो त तपाईँहरूलाई हाम्रो फाइनेन्सले क्लियर बताइदियो नि, आज जिटिएको अवस्था के थियो भनेर। पहिला 200 करोडको थियो, त्यहाँदेखि बजेट गरेर 170 करोड आयो। 170 करोड पनि क्लियर पैसा आउँदैन, त्यो सबलाई थाहा भएको कुरो। अहिले लाइबिलिटी त्यो पैसा नआएर 400 करोड छ। हिजो एमपी साहबले पनि त्यो कुरो बुझ्नुभयो, त्यो उहाँले बुझेको झन् राम्रो। अहिले त मैले भने त उहाँहरू त स्टेट गभर्मेन्टको एउटा रुलिङ पार्टीमा एमपी साहब हो। अब त्यो उहाँले बुझ्यो भने अझै हाम्रो जिटिएको लागि, पहाडको लागि राम्रो हुन्छ।
जिटिएलाई बार बार आरोप लागेको कारण चाहिँ यो पैसाहरू नआएको कारणले पनि हो।
अब हिजो त्यो आरोप त त्यो आरोप हो नि त, हिजो क्लियर पिक्चर हो नि त, के रहेछ जिटिएको अवस्था। जिटिए त उल्टा लाइबिलिटिजमा छ, बुझ्नु भएन? एटलिस्ट हिजो अलिकति काहीँ न काहीँ हाम्रो त्यो मिटिङले मतलब हामीलाई एडभान्टेजै भयो। हेर्नुहोस्, धेरै क्लियर पिक्चर निक्ल्यो नि त जिटिए कति डेप्थमा छ भनेर।
अनि त्यो एउटा प्रश्न थियो, के प्रश्न भन्नुहोस् त, त्यो राजुजीले हिजो जुन 500 करोडको कुरा भन्नुभयो नि, मतलब जिटिएलाई बन्टन हुनुपर्ने, बट तपाईँलाई लाग्छ यो 26-27 सेसनमा अहिलेसम्म बजेट जुन एलोकेसन तपाईँहरूको 170 करोड हुँदै थियो, 200 करोड चाहिँ घटेर, योपालि सेसनमा तपाईँलाई बजेट हाइक हुन्छ, 300 करोड जस्तो हुन्छ, यस्तो तपाईँलाई लाग्छ?
अब राजु विष्टज्यूले पहल गर्यो भने त हुन्छ। अब हेर्नुहोस्, किनभने उहाँ भनेको एउटा अब एमपी साहबले भन्नुभएको छ, उहाँहरूको सरकार हो, अन्त आशा गर्नै पर्यो।
तपाईँ कति आशावादी हुनुहुन्छ? अहिले बजारमा विभिन्न तरिकाको कुरा, बजारमा रुमर के के हो फैलिँदैछ, काहीँ काहीँ भन्छ हाई लेभलसँग तपाईँहरूको मिटिङ, गुप्त मिटिङ हुँदैछ।
अब तपाईँले भन्नुहुन्छ रुमर हो भनेर, हेर्नुहोस्।
यो रुमर हो कि हकिकत? हामी हामी सोधेको रुमर हो, रुमरै हो।
अब तपाईँले भन्नुहुन्छ रुमर हो, यो रुमरै हो।
अनि त्यो जुन चाहिँ यो बिजनबारी ब्लक अन्तर्गत पञ्चायत समितिहरूले नोकरी समर्थन बुझ्दैन, यसमा के कस्तो प्रकारले हेर्नु?
अब यो पोलिटिक्स राजनीतिमा नर्मल कुरा हो यो, बुझ्नु भएन? यो एबनर्मल कुरा होइन, यो नर्मल कुरा हो।
त दाजु, आजको सभामा विशेष के कुरामाथि चाहिँ कुरा?
यो कतिवटा हाम्रो पोलिसी म्याटरमा छलफल गर्नु थियो, त्यो पोलिसी म्याटरमा छलफल गर्नु हो।
अनि हिजो पनि अब एउटा जिटिएको एउटा प्रशासनिक हुँदै त्यसमा तपाईँको उपस्थिति
जिटिएको मात्रै होइन, यो कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट र जिटिएको अधिकारीसँग उहाँहरूले एडमिनिस्ट्रेटिभ मिटिङ गर्नुभएको थियो।
हजुर।
अनि म त्यसलाई पोजिटिभली लिन्छु। हेर्नुहोस्, उहाँले पहाडको विकासको लागि अझै राम्रो गर्छु भनेर उहाँले मिटिङ गर्नुभएको हो।
हजुर। हजुर।
जहाँबाट पनि इन्टेन्सन त्यही हो कि पहाडको विकास हुनुपर्छ। अनि उहाँ अहिले स्टेट गभर्मेन्टको अब ठुलो मतलब प्रोफाइलको मान्छे भन्दा पनि हुन्छ हामीले, तर उहाँहरूले पहाडको लागि अझै राम्रो काम गर्नु उहाँले चाहनुहुन्छ भने हामीले पोजिटिभली एक्सेप्ट गर्नुपर्छ।
तपाईँसँग बस्ने एउटा स्वार्थ अहिले समय छैन भनेर राजु विष्टले कुरा गरिरहेको छ।
अब हेर्नुहोस्, कतिवटा पोलिटिकल कम्पल्सन हुन्छ, बुझ्नु भएन?
हजुर हजुर।
त्यो पोलिटिकल कम्पल्सन हुन्छ, त्यो कुरो हामी एउटा पोलिटिकल लिडर भएर बुझ्नुपर्छ। मलाई जहाँबाट पनि पहाड शान्ति होस्, विकास होस्, पहाड अगाडि बढोस् भन्ने म एउटा पोजिटिभ लिडर हो।
के अरे आगामी त्यो 11 तारिक जुन बैठकमा तपाईँको उपस्थित रहन्छ कि रहँदैन, जहाँ इन्टरलोक्युटर अनि यहाँका एमपीहरूको?
अब उहाँहरूले आउनु भएको छ, अहिलेसम्म मलाई इन्भिटेसन छैन। इन्भिटेसन भयो भने पार्टीमा चाहिँ राख्छु, त्यहाँदेखि पार्टीले डिस्कस गर्छ, त्यहाँबाट अगाडि काम गर्छौँ हामी। ल, thank you.